बाबु किन कठोर र आमा किन कोमल हुन्छन्? एउटै घर, दुई फरक स्वभाव। हरेक घरमा एउटा उद्देश्य उस्तै देखिन्छ। बाबु कम बोल्ने, कहिलेकाहीँ कडा, अनुहारमा गम्भीरता। आमा धेरै बोल्ने, सधैँ चिन्तित र आँखामा माया। बाल्यकालमा हामी धेरै पटक सोच्थ्यौँ, बाबु किन यति धेरै रिसाउने, आमा किन सधैँ बुझ्ने? तर समयसँगै जीवनले हामीलाई पनि बाबुआमाको ठाउँमा उभ्याउँछ। तब मात्र ती स्वभावहरूको गहिरो कारण बुझ्न थालिन्छ। जस्तै, बाबु जिम्मेवारीको भार बोकेर कडा हुन्छन्। हिन्दू परिवार संरचना अनुसार र परम्परागत रूपमा बाबुलाई घरको आधार स्तम्भ मानिन्छ। घर चलाउने, खाना ल्याउने, शिक्षा, उपचार, समाजमा इज्जत जोगाउने यी सबै जिम्मेवारी एक्लै बाबुको काँधमा हालिन्छ। त्यसैले उनको हाँसो कम, चिन्ता धेरै हुन्छ। दैनिक जीवनमा बाबु बिहान चुपचाप उठ्छन्, काममा जान्छन्, थकित भएर फर्कन्छन्। उनीसँग आफ्नो दुःख सुनाउने ठाउँ हुँदैन। कडा देखिनु उनको बाँच्ने तरिका हुन्छ। 2. आमा ममताको संस्कारसँग हुर्किन्छन्। हिन्दू संस्कृतिमा आमालाई जननी, मातृदेव भव भनेर पुकारिन्छ। सानैदेखि छोरीलाई सिकाइन्छ सहनु, बुझ्नु, माया गर्नु, त्याग गर्नु। आमाको शरीरले नै जीवन जन्माउँछ। गर्भदेखि नै उनी भावनासँग गहिरो रूपमा जोडिन्छन्। त्यसैले बच्चा रोयो भने पहिलो आमाको मुटु दुख्छ। कोमलता उनको कमजोरी होइन, उनको शक्ति हो। 3. बाबु मौन त्याग गर्छन्, आमा देखिने त्याग। आमाको त्याग सबैले देख्छन्। आफू नखाएर बच्चालाई खुवाउनु, रातभर ननिदाएर स्याहार्नु। तर बुबाको त्याग प्राय मौन हुन्छ। आफ्नो सपना मार्नु, अपमान सहनु, थकान लुकाउनु। हिन्दू समाजमा पुरुषलाई रुन सिकाइँदैन। त्यसैले बाबुका आँसु मनभित्रै सुक्छन्। कडा देखिनु उनीहरूको रक्षात्मक कवच हो। 4. आमा भावनाको भाषा बोल्छिन्, बाबु व्यवहारको। आमाले भन्छिन्, छोरा खायो, छोरी थाक्यौ कि? बाबु भन्छन्, पढ, समयमा घर आइज। हामीलाई लाग्छ आमा माया गर्छिन्, बाबु आदेश दिन्छन्, थर्काउँछन्। तर वास्तविकता, बाबु मायालाई शब्द होइन, जिम्मेवारी देखाउँछन्। बिरामी पर्दा आमा आँसु झार्छिन्, बाबु बिल खोज्न दौडन्छन्। दुवैको माया फरक तरिकाले बाहिर आउँछ। 5. बाबु समाजसँग लड्छन्, आमा घरसँग। हिन्दू समाजमा बाबुसँग धेरै अपेक्षा राखिन्छ। छोरा बिग्रियो भने बाबुको गल्ती, घर चलेन भने बाबु असफल। यसले उनीहरूलाई सधैँ सतर्क र कडा बनाउँछ। आमा भने घरभित्रको भावनात्मक संसार सम्हाल्छिन्। बच्चाको मन, घरको वातावरण, सम्बन्धको न्यानोपन। त्यसैले उनी कोमल हुन्छन्। 6. समयले बाबुलाई ढिलो पगाल्छ, आमालाई चाँडै थकाउँछ। बाबु भावना व्यक्त नगरेर वर्षौँ बाँच्छन्, तर बुढेसकालमा उनीहरूलाई अचानक नरम हुन्छन्। नाति नातिनासँग खेल्ने, सानो कुरामा भावुक हुने, त्यो कठोरता त्यति बेला बिस्तारै पग्लिन्छ। आमा भने सुरुदेखि नै भावना बाँड्दै आउँछिन्। त्यसैले उनी चाँडै थाक्छिन्, चाँडै कमजोर देखिन्छन्। 7. बाबु र आमा कठोर र कोमलता दुवै आवश्यक छन्। यदि आमा मात्र हुन्थिन्, घर भावनाले भरिन्थ्यो, तर दिशा हराउन सक्थ्यो। यदि बाबु मात्र हुन्थे, अनुशासन हुन्थ्यो, तर न्यानोपन कम हुन सक्थ्यो। हिन्दू दर्शनमा शिव र शक्ति जस्तै बाबु भनेको स्थिरता, नियम र आधार हुन् भने आमा भनेको ऊर्जा, माया र जीवन। दुवै बिना परिवार अधुरो हुन्छ। अन्त्यमा, बुझाइ आउँदा मात्र माया गहिरो हुन्छ, नबुझुन्जेल हुन्छ। सानो हुँदा हामी आमासँग नजिक हुन्छौँ, ठुलो भएपछि बाबुलाई बुझ्न थाल्छौँ र एक दिन जब हामी आफै जिम्मेवारी बन्छौँ, त्यति बेला थाहा हुन्छ बाबुको कठोरता मायाको अर्को रूप रहेछ, आमाको कोमलता अदृश्य बल रहेछ। यदि आज तपाईँका बाबुआमा जिउँदै हुनुहुन्छ भने उनीहरूको स्वभाव परिवर्तन गर्न होइन, बुझ्न प्रयास गर्नुहोस्। किनकि कडा बाबु र कोमल आमा दुवैले आफ्नो जीवनमा हाम्रा लागि चुपचाप खर्च गरेका हुन्छन्, जुन सधैँ अदृश्य हुन्छ। बाबु किन कठोर र आमा किन कोमल हुन्छन्? एउटै घर, दुई फरक स्वभाव। हरेक घरमा एउटा उद्देश्य उस्तै देखिन्छ। बाबु कम बोल्ने, कहिलेकाहीँ कडा, अनुहारमा गम्भीरता। आमा धेरै बोल्ने, सधैँ चिन्तित र आँखामा माया। बाल्यकालमा हामी धेरै पटक सोच्थ्यौँ, बाबु किन यति धेरै रिसाउने, आमा किन सधैँ बुझ्ने? तर समयसँगै जीवनले हामीलाई पनि बाबुआमाको ठाउँमा उभ्याउँछ।
तब मात्र ती स्वभावहरूको गहिरो कारण बुझ्न थालिन्छ। जस्तै बाबु जिम्मेवारीको भार बोकेर कडा हुन्छन्। हिन्दू परिवार संरचना अनुसार र परम्परागत रूपमा बाबुलाई घरको आधार स्तम्भ मानिन्छ। घर चलाउने, खाना ल्याउने, शिक्षा, उपचार, समाजमा इज्जत जोगाउने यी सबै जिम्मेवारी एक्लै बाबुको काँधमा हालिन्छ। त्यसैले उनको हाँसो कम, चिन्ता धेरै हुन्छ। दैनिक जीवनमा बाबु बिहान चुपचाप उठ्छन्, काममा जान्छन्, थकित भएर फर्कन्छन्। उनीसँग आफ्नो दुःख सुनाउने ठाउँ हुँदैन। कडा देखिनु उनको बाँच्ने तरिका हुन्छ। 2। आमा ममताको संस्कारसँग हुर्किन्छन्। हिन्दू संस्कृतिमा आमालाई जननी, मातृदेव भव भनेर पुकारिन्छ। सानैदेखि छोरीलाई सिकाइन्छ सहनु, बुझ्नु, माया गर्नु, त्याग गर्नु। आमाको शरीरले नै जीवन जन्माउँछ। गर्भदेखि नै उनी भावनासँग गहिरो रूपमा जोडिन्छन्। त्यसैले बच्चा रोयो भने पहिलो आमाको मुटु दुख्छ। कोमलता उनको कमजोरी होइन, उनको शक्ति हो। 3। बाबु मौन त्याग गर्छन्, आमा देखिने त्याग। आमाको त्याग सबैले देख्छन्। आफू नखाएर बच्चालाई खुवाउनु, रातभर ननिदाएर स्याहार्नु। तर बुबाको त्याग प्राय मौन हुन्छ। आफ्नो सपना मार्नु, अपमान सहनु, थकान लुकाउनु। हिन्दू समाजमा पुरुषलाई रुन सिकाइँदैन। त्यसैले बाबुका आँसु मनभित्रै सुक्छन्। कडा देखिनु उनीहरूको रक्षात्मक कवच हो। 4। आमा भावनाको भाषा बोल्छिन्, बाबु व्यवहारको। आमाले भन्छिन्, छोरा खायो, छोरी थाक्यो कि? बाबु भन्छन्, पढ, समयमा घर आइज। हामीलाई लाग्छ आमा माया गर्छिन्, बाबु आदेश दिन्छन्, थर्काउँछन्। तर वास्तविकता बाबु मायालाई शब्द होइन, जिम्मेवारी देखाउँछन्। बिरामी पर्दा आमा आँसु झार्छिन्, बाबु बिल खोज्न दौडन्छन्। दुवैको माया फरक तरिकाले बाहिर आउँछ। 5। बाबु समाजसँग लड्छन्, आमा घरसँग। हिन्दू समाजमा बाबुसँग धेरै अपेक्षा राखिन्छ। छोरा बिग्रियो भने बाबुको गल्ती, घर चलेन भने बाबु असफल। यसले उनीहरूलाई सधैँ सतर्क र कडा बनाउँछ। आमा भने घरभित्रको भावनात्मक संसार सम्हाल्छिन्, बच्चाको मन, घरको वातावरण, सम्बन्धको न्यानोपन। त्यसैले उनी कोमल हुन्छन्। 6। समयले बाबुलाई ढिलो पगाल्छ, आमालाई चाँडै थकाउँछ। बाबु भावना व्यक्त नगरेर वर्षौँ बाँच्छन्, तर बुढेसकालमा उनीहरूलाई अचानक नरम हुन्छन्। नाति नातिनासँग खेल्ने, सानो कुरामा भावुक हुने, त्यो कठोरता त्यति बेला बिस्तारै पग्लिन्छ। आमा भने सुरुदेखि नै भावना बाँड्दै आउँछिन्। त्यसैले उनी चाँडै थाक्छिन्, चाँडै कमजोर देखिन्छन्। 7। बाबु र आमा कठोर र कोमलता दुवै आवश्यक छन्। यदि आमा मात्र हुन्थिन्, घर भावनाले भरिन्थ्यो, तर दिशा हराउन सक्थ्यो। यदि बाबु मात्र हुन्थे, अनुशासन हुन्थ्यो, तर न्यानोपन कम हुन सक्थ्यो। हिन्दू दर्शनमा शिव र शक्ति जस्तै बाबु भनेको स्थिरता, नियम र आधार हुन् भने आमा भनेको ऊर्जा, माया र जीवन। दुवै बिना परिवार अधुरो हुन्छ। अन्त्यमा बुझाइ आउँदा मात्र माया गहिरो हुन्छ, नबुझुन्जेल हुन्छ। सानो हुँदा हामी आमासँग नजिक हुन्छौँ, ठुलो भएपछि बाबुलाई बुझ्न थाल्छौँ र एक दिन जब हामी आफै जिम्मेवारी बन्छौँ, त्यति बेला थाहा हुन्छ बाबुको कठोरता मायाको अर्को रूप रहेछ, आमाको कोमलता अदृश्य बल रहेछ। यदि आज तपाईँका बाबुआमा जिउँदै हुनुहुन्छ भने उनीहरूको स्वभाव परिवर्तन गर्न होइन, बुझ्न प्रयास गर्नुहोस्। किनकि कडा बाबु र कोमल आमा दुवैले आफ्नो जीवनमा हाम्रा लागि चुपचाप खर्च गरेका हुन्छन्, जुन सधैँ अदृश्य हुन्छ। बाबु किन कठोर र आमा किन कोमल हुन्छन्? एउटै घर, दुई फरक स्वभाव। हरेक घरमा एउटा उद्देश्य उस्तै देखिन्छ। बाबु कम बोल्ने, कहिलेकाहीँ कडा, अनुहारमा गम्भीरता। आमा धेरै बोल्ने, सधैँ चिन्तित र आँखामा माया। बाल्यकालमा हामी धेरै पटक सोच्थ्यौँ, बाबु किन यति धेरै रिसाउने, आमा किन सधैँ बुझ्ने? तर समयसँगै जीवनले हामीलाई पनि बाबुआमाको ठाउँमा उभ्याउँछ। तब मात्र ती स्वभावहरूको गहिरो कारण बुझ्न थालिन्छ। जस्तै बाबु जिम्मेवारीको भार बोकेर कडा हुन्छन्। हिन्दू परिवार संरचना अनुसार र परम्परागत रूपमा बाबुलाई घरको आधार स्तम्भ मानिन्छ। घर चलाउने, खाना ल्याउने, शिक्षा, उपचार, समाजमा इज्जत जोगाउने यी सबै जिम्मेवारी एक्लै बाबुको काँधमा हालिन्छ। त्यसैले उनको हाँसो कम, चिन्ता धेरै हुन्छ। दैनिक जीवनमा बाबु बिहान चुपचाप उठ्छन्, काममा जान्छन्, थकित भएर फर्कन्छन्। उनीसँग आफ्नो दुःख सुनाउने ठाउँ हुँदैन। कडा देखिनु उनको बाँच्ने तरिका हुन्छ। 2। आमा ममताको संस्कारसँग हुर्किन्छन्। हिन्दु संस्कृतिमा आमालाई जननी, मातृदेव भव भनेर पुकारिन्छ। सानैदेखि छोरीलाई सिकाइन्छ सहनु, बुझ्नु, माया गर्नु, त्याग गर्नु। आमाको शरीरले नै जीवन जन्माउँछ। गर्भदेखि नै उनी भावनासँग गहिरो रूपमा जोडिन्छन्। त्यसैले बच्चा रोयो भने पहिलो आमाको मुटु दुख्छ। कोमलता उनको कमजोरी होइन, उनको शक्ति हो। 3। बाबु मौन त्याग गर्छन्, आमा देखिने त्याग। आमाको त्याग सबैले देख्छन्। आफू नखाएर बच्चालाई खुवाउनु, रातभर ननिदाएर स्याहार्नु। तर बुबाको त्याग प्राय मौन हुन्छ। आफ्नो सपना मार्नु, अपमान सहनु, थकान लुकाउनु। हिन्दू समाजमा पुरुषलाई रुन सिकाइँदैन। त्यसैले बाबुका आँसु मनभित्रै सुक्छन्। कडा देखिनु उनीहरूको रक्षात्मक कवच हो। 4। आमा भावनाको भाषा बोल्छिन्, बाबु व्यवहारको। आमाले भन्छिन्, छोरा खायो, छोरी थाक्यो कि? बाबु भन्छन्, पढ, समयमा घर आइज। हामीलाई लाग्छ आमा माया गर्छिन्, बाबु आदेश दिन्छन्, थर्काउँछन्। तर वास्तविकता बाबु मायालाई शब्द होइन, जिम्मेवारी देखाउँछन्। बिरामी पर्दा आमा आँसु झार्छिन्, बाबु बिल खोज्न दौडन्छन्। दुवैको माया फरक तरिकाले बाहिर आउँछ। 5। बाबु समाजसँग लड्छन्, आमा घरसँग। हिन्दू समाजमा बाबुसँग धेरै अपेक्षा राखिन्छ। छोरा बिग्रियो भने बाबुको गल्ती, घर चलेन भने बाबु असफल। यसले उनीहरूलाई सधैँ सतर्क र कडा बनाउँछ। आमा भने घरभित्रको भावनात्मक संसार सम्हाल्छिन्। बच्चाको मन, घरको वातावरण, सम्बन्धको न्यानोपन। त्यसैले उनी कोमल हुन्छन्। 6। समयले बाबुलाई ढिलो पगाल्छ, आमालाई चाँडै थकाउँछ। बाबु भावना व्यक्त नगरेर वर्षौँ बाँच्छन्, तर बुढेसकालमा उनीहरूलाई अचानक नरम हुन्छन्। नाति नातिनासँग खेल्ने, सानो कुरामा भावुक हुने, त्यो कठोरता त्यति बेला बिस्तारै पग्लिन्छ। आमा भने सुरुदेखि नै भावना बाँड्दै आउँछिन्। त्यसैले उनी चाँडै थाक्छिन्, चाँडै कमजोर देखिन्छन्। 7। बाबु र आमा कठोर र कोमलता दुवै आवश्यक छन्। यदि आमा मात्र हुन्थिन्, घर भावनाले भरिन्थ्यो, तर दिशा हराउन सक्थ्यो। यदि बाबु मात्र हुन्थे, अनुशासन हुन्थ्यो, तर न्यानोपन कम हुन सक्थ्यो। हिन्दू दर्शनमा शिव र शक्ति जस्तै बाबु भनेको स्थिरता, नियम र आधार हुन् भने आमा भनेको ऊर्जा, माया र जीवन। दुवै बिना परिवार अधुरो हुन्छ। अन्त्यमा बुझाइ आउँदा मात्र माया गहिरो हुन्छ, नबुझुन्जेल हुन्छ। सानो हुँदा हामी आमासँग नजिक हुन्छौँ, ठुलो भएपछि बाबुलाई बुझ्न थाल्छौँ र एक दिन जब हामी आफै जिम्मेवारी बन्छौँ, त्यति बेला थाहा हुन्छ बाबुको कठोरता मायाको अर्को रूप रहेछ, आमाको कोमलता अदृश्य बल रहेछ। यदि आज तपाईंका बाबुआमा जिउँदै हुनुहुन्छ भने उनीहरूको स्वभाव परिवर्तन गर्न होइन, बुझ्न प्रयास गर्नुहोस्। किनकि कडा बाबु र कोमल आमा दुवैले आफ्नो जीवनमा हाम्रा लागि चुपचाप खर्च गरेका हुन्छन्, जुन सधैँ अदृश्य हुन्छ। रातभर ननिदाएर स्याहार्नु, तर बुबाको त्याग प्राय मौन हुन्छ। आफ्नो सपना मार्नु, अपमान सहनु, थकान लुकाउनु। हिन्दू समाजमा पुरुषलाई रुन सिकाइँदैन। त्यसैले बाबुका आँसु मनभित्रै सुक्छन्। कडा देखिनु उनीहरूको रक्षात्मक कवच हो। 4। आमा भावनाको भाषा बोल्छिन्, बाबु व्यवहारको। आमाले भन्छिन्, छोरा खायो, छोरी थाक्यो कि? बाबु भन्छन्, पढ, समयमा घर आइज। हामीलाई लाग्छ आमा माया गर्छिन्, बाबु आदेश दिन्छन्, थर्काउँछन्। तर वास्तविकता बाबु मायालाई शब्द होइन, जिम्मेवारी देखाउँछन्। बिरामी पर्दा आमा आँसु झार्छिन्, बाबु बिल खोज्न दौडन्छन्। दुवैको माया फरक तरिकाले बाहिर आउँछ। 5। बाबु समाजसँग लड्छन्, आमा घरसँग। हिन्दू समाजमा बाबुसँग धेरै अपेक्षा राखिन्छ। छोरा बिग्रियो भने बाबुको गल्ती, घर चलेन भने बाबु असफल। यसले उनीहरूलाई सधैँ सतर्क र कडा बनाउँछ। आमा भने घरभित्रको भावनात्मक संसार सम्हाल्छिन्। बच्चाको मन, घरको वातावरण, सम्बन्धको न्यानोपन। त्यसैले उनी कोमल हुन्छन्। 6। समयले बाबुलाई ढिलो पगाल्छ, आमालाई चाँडै थकाउँछ। बाबु भावना व्यक्त नगरेर वर्षौँ बाँच्छन्, तर बुढेसकालमा उनीहरूलाई अचानक नरम हुन्छन्। नाति नातिनासँग खेल्ने, सानो कुरामा भावुक हुने, त्यो कठोरता त्यति बेला बिस्तारै पग्लिन्छ। आमा भने सुरुदेखि नै भावना बाँड्दै आउँछिन्, त्यसैले उनी चाँडै थाक्छिन्, चाँडै कमजोर देखिन्छन्। 7, बाबु र आमा कठोर र कोमलता दुवै आवश्यक छन्। यदि आमा मात्र हुन्थिन्, घर भावनाले भरिन्थ्यो, तर दिशा हराउन सक्थ्यो। यदि बाबु मात्र हुन्थे, अनुशासन हुन्थ्यो, तर न्यानोपन कम हुन सक्थ्यो। हिन्दू दर्शनमा शिव र शक्ति जस्तै बाबु भनेको स्थिरता, नियम र आधार हुन् भने आमा भनेको ऊर्जा, माया र जीवन। दुवै बिना परिवार अधुरो हुन्छ। अन्त्यमा बुझाइ आउँदा मात्र माया गहिरो हुन्छ, नबुझुन्जेल हुन्छ। सानो हुँदा हामी आमासँग नजिक हुन्छौँ, ठुलो भएपछि बाबुलाई बुझ्न थाल्छौँ र एक दिन जब हामी आफै जिम्मेवारी बन्छौँ, त्यति बेला थाहा हुन्छ बाबुको कठोरता मायाको अर्को रूप रहेछ, आमाको कोमलता अदृश्य बल रहेछ। यदि आज तपाईँका बाबुआमा जिउँदै हुनुहुन्छ भने उनीहरूको स्वभाव परिवर्तन गर्न होइन, बुझ्न प्रयास गर्नुहोस्। किनकि कडा बाबु र कोमल आमा दुवैले आफ्नो जीवनमा हाम्रा लागि चुपचाप खर्च गरेका हुन्छन्, जुन सधैँ अदृश्य हुन्छ।